6 अध्याय 1, 2, 3, 4 पढ्नुहोस्।
राजा मरेको वर्षमा मैले परमप्रभुलाई अग्लो र उच्च सिंहासनमा विराजमान हुनुभएको देखेँ।
हजुर।
उहाँको वस्त्रको छेउले मन्दिर भरिएको थियो। उहाँदेखि माझतिर सराफहरू खडा थिए। प्रत्येक छवटा पखेटा थिए। दुईटा तिनले आफ्नो मुख ढाकेका थिए, दुईटाले आफ्ना दुईटा खुट्टा ढाकेका थिए र दुईटाले तिनीहरू उड्दथिए। अनि एउटाले अर्कोलाई यसो भन्दै तिनीहरू कराउँदथिए, सेनाहरूका परमप्रभु पवित्र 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 हुनुहुन्छ, सारा पृथ्वी उहाँको महिमाले भरिपूर्ण छ।
हजुर।
अनि ती कराउनेहरूको स्वरले सङ्घारहरूका जग हल्लिएर भवन धुवाँले भरियो। तब मैले भने, हाय, म नष्ट भएँ, किनभने म अशुद्ध ओठ भएको मानिस हुँ औ अशुद्ध ओठ भएका मानिसहरूका बीचमा म बस्दछु, किनकि मैले मेरो आँखाले सेनाहरूका परमप्रभु महाराजाधिराजलाई देखेँ।
अब प्रकाशमा आउनुहोस्, प्रकाश 4 अध्याय आउनुहोस्, 8देखि 11 पद पढिदिनुहोस्।
अनि ती चारवटा जीवित प्राणीहरूमा हरेकका छवटा पखेटाहरू थिए। ती वरिपरि भित्रपट्टि आँखै आँखाले भरिएका थिए।
हजुर हजुर
अनि पवित्र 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 परमप्रभु सर्वशक्तिमान परमेश्वर जो हुनुहुन्थ्यो, हुनुहुन्छ र आउनुहुनेछ भन्दै तिनीहरू दिनरात विश्राम लिँदैनथिए।
हजुर हजुर। अनि पढ्दै जानुहोस्, अब एकचोटि पढ्दै जानुहोस्, अब के अरे 11 पदसम्म पढिदिनुहोस्।
तब ती जीवित प्राणीहरूले सिंहासनमा बस्नुहुनेलाई, जो सदा सर्वदा जिउनुहुन्छ, महिमा, आदर र धन्यवाद चढाउँछन्। तब ती 24 प्राचीनहरूले सिंहासनमा बस्नुहुनेका सामु लपसार परेर सदा सर्वदा जिउनेहरूलाई दण्डवत गर्छन् र यसो भन्दै आफ्ना आफ्ना मुकुटहरू सिंहासनका सामु राखिदिन्छन्, हे प्रभु, तपाईँ महिमा, आदर र सामर्थ पाउन योग्य हुनुहुन्छ, किनकि तपाईँले नै सबै कुराहरू सृष्टि गर्नुभएको हो र तपाईँकै इच्छाको कारणले ती रहन्छन् र सृष्टि गरिए।
अब आउनुहोस् भजन सङ्ग्रह अध्यायको 2 पद मात्रै पढ्नुहोस्।
उहाँका नाउँ अनुसारको महिमा परमप्रभुलाई देऊ, पवित्रताले सुशोभित भएर परमप्रभुलाई दण्डवत गर।
प्रभुले यस वचनमा आशिष गर्नु अनि प्रार्थना गर्छौँ। महान जीवित त्यहाँनिर अनुग्रहकारी त्यहाँनिर के अरे सराफी दूतहरूले, सराफीहरूले चाहिँ यो दूतहरूले हो, दूतहरूको स्वर्गदूतहरूको एक रूप हो सराफी। उनीहरूले चाहिँ दुई दुईवटा पखेटाले, अब हेर्नुहोस् कति पवित्रता हो। ती सराफी दूतहरूले दुई दुईवटा पखेटाले आफ्नो मुहार ढाकेर, दुई दुईवटा पखेटाले आफ्नो पाउहरू खुट्टाहरू ढाकेर दुई दुईवटा पखेटा उठ्दै त्यहाँनिर तीनपल्ट भनेको छ। हेर्नुहोस्, पवित्र पवित्र पवित्र, तीनपल्ट भनेको है। तिन कुराले चाहिँ, तिनले चाहिँ सिद्धता देखाउँछ, कम्प्लिटनेस, त्यसको पर्फेक्सन देखाउँछ। सिद्धताले, पवित्रतामा चाहिँ उहाँ एकदम पवित्र, उहाँ चाहिँ पूर्ण हुनुहुन्छ। र जसको पवित्रता त्यहाँको चाहिँ वर्णन त्यहाँनिर सराफी दूतहरूले, स्वर्गदूतहरू नै हुन्, उनीहरूले दुईवटा पखेटाले आफ्नो मुहार ढाकिकन, दुईवटा पखेटाले आफ्नो पाउहरू ढाकिकन, दुईवटा पखेटाले आफ्नो उठ्दै भनेपछि मुहार ढाक्नु चाहिँ कस्तो कुरा हो है। अब मुहार ढाक्नु, पखेटाले मुहार ढाक्नु, पाउ ढाक्नु, यति परमेश्वरको पवित्रता त्यहाँनिर उनीहरूले के देखाएको छ त्यो। यस कुराले उहाँको पवित्रताको त्यो पूर्णता देखाएको छ, देखाएको पाउँछौँ होइन। हामी यहाँनिर प्रकाश वाक्यमा त्यहाँ पनि त्यही भनेको छ, त्यहाँ पनि तिन तिनवटा, तिन तिनपल्टै भनेको छ, पवित्र पवित्र आउँछ। फेरि पनि प्रकाश तीनपल्टै भनेको छ। प्रकाशको 4 अध्यायको 4को 8 पढ्नु मात्र पढ्नुहोस्।
अनि ती चारवटा जीवित प्राणीहरूमा हरेकका छ छवटा पखेटाहरू थिए।
त्यहाँ पनि छ छवटा पखेटा छ। त्यहाँ स्वर्गीय त्यहाँ जीवित जीवातहरू।
अघि हामी त्यो यशैयामा हेऱ्यौँ सराफी दूतहरू, यहाँ त्यहाँ पनि छ छवटा त्यहाँ पखेर भएका के अरे सराफी दूतहरू थिए, यहाँ पनि छ छवटा पखेर भएका स्वर्गीय जीवित जीवात्माहरू चाहिँ उनीहरू के भन्दैछन्? पढ्दै जानुहोस् त।
ती वरिपरि र भित्रीपट्टि आँखै आँखाले भरिएका थिए।
हजुर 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 हजुर।
अनि पवित्र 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 परमप्रभु सर्वशक्तिमान परमेश्वर जो हुनुहुन्थ्यो, हुनुहुन्छ र आउनुहुनेछ भन्दै तिनीहरू दिनरात विश्राम लिँदैनथे।
हामी अब के भन्छ, पवित्र पवित्र भनेर सकिगयो। त्यहाँ तिनीहरू चाहिँ पवित्र एक, पवित्र दुई, पवित्र तिन। तिन भनेको चाहिँ, तिन भनेको चाहिँ अब उसमा पनि के भन्छ, एउटा सिद्धता देखाउँछ। तिनमा के अरे, तिनमा तिन पहिले उहिले हामी खेल्दाखेरि तिन छपरा छिन भन्थ्यौँ। तिनपल्ट राजा पनि छिन्छ अरे। कसम खाँदाखेरि पनि एक कसम, दुई कसम, तिन कसम, तिनदेखि नाग्यो भने चार भने चाहिँ त्यो क्यान्सल हुन्छ, चार भनेको क्यान्सल हुन्छ। त्यसको तिनले चाहिँ के हुन्छ, सिद्धता देखाउँछ। तिनले चाहिँ सिद्धता देखाउँछ। अब यस सन्दर्भमा मैले भन्नु मन लाग्यो, मलाई हाम्रो त्यही समयमा अब हाम्रो स्टुडेन्ट नानीहरूले के याद गर्ने त्यसो के अरे सुन्छु, प्रभुको वचन दिँदा पनि सुन्छु, प्रार्थना गर्दा सुन्छु, परमेश्वर भन्छ, परमेश्वर भन्छ सुनेको छ। आमामा। नानीहरूलाई प्रश्न गर्छु, परमेश्वरको कतिवटा शब्दले बनेको छ, कतिवटा शब्दको योग हो, सन्धि हो? दुईवटा शब्दको सन्धि हो। एउटा परम जोग ईश्वर, जस्तो पुस्तक जोग आलय हुन्छ, पुस्तकालय भयो, हिम जोग आलय भने हिमालय भयो, हो। त्यस्तो प्रकारको यो परम जोग ईश्वर भन्छ, परमेश्वर भन्छ। परमेश्वरको त के अरे त्यहाँ त एकदम त्यहाँ त नाम त के हो बिगारेर परमेश्वर, एकदम इङ्ग्लिसमा, इङ्ग्लिस टर्ममा कुन त अङ्ग्रेज, यो त अङ्ग्रेजहरूको धर्म भनेको भन्छ मान्छेले हो, त्यही माथि परमेश्वर भनेर भन्छ। अब चित्तै बुझेन, चित्तै बुझेन। परमेश्वर भन्छ, परम ईश्वर, जोग ईश्वर। यस कारण मैले चाहिँ त्यहाँदेखि चाहिँ मैले एउटा त्यो जुदोपारीमा लेखेको थिएँ, सायद तपाईँले पढ्नुभयो भएन। त्यहाँनिर चाहिँ परम शब्दको अत्यन्तै महत्त्वपूर्ण अर्थ भनेर लेखेको थिएँ, अनि त्यो चाहिँ उहाँले छपाइदिनु भएको छ। सायद कुन सालको, कुन चाहिँ महिनाको हो त्यो चाहिँ, अब पोहोर सालको होला। परम शब्दको चाहिँ के परम शब्दको चाहिँ के अरे एउटा के अरे त्यो चाहिँ अत्यन्त महत्त्वपूर्ण अर्थ परम। अब यो त त्यो एउटा के भन्छ, कुनै पवित्र, यहाँ भन्छ पवित्र, महापवित्र भन्छ, अनि परम प्रभु, महाप्रभु भन्छ। अब म हेर्छु कि म यतातिर म फेरि अन्त यहाँ फेरि हाम्रो कतिवटा साई बाबाको यहाँ छ नि त, उनीहरू चाहिँ के अरे उनीहरूको उसको चाहिँ परम पवित्र भनिरहेको हुन्छ। हाम्रो चाहिँ फेरि परमेश्वरलाई पनि परमेश्वर भनिरहेको हुन्छ, परम प्रभु महाप्रभु भनेको चाहिँ भनेको हुन्छ। परम भनेको चाहिँ यस्तो खालको एउटा चाहिँ यस्तो विशेषण हो जसको चाहिँ एउटा चाहिँ ग्रेड छ, एउटा ग्रेड छ, उपाधि छ। त्यसको ग्रेडमा चाहिँ के हुन्छ, पहिला चाहिँ ईश्वर, महाईश्वर र परम ईश्वर। सबभन्दा परम भन्दा सबैभन्दा उच्च, सबैभन्दा उच्च, सबैभन्दा महान, सबैभन्दा उच्चलाई चाहिँ उच्च कुरालाई चाहिँ परम भन्छ, परम भन्छ। त्यस्तो प्रकारको के अरे यहाँनिर परमेश्वर परमेश्वर भन्छ। अब मैले कुन एकपल्ट हाम्रो एउटा गीत छ नि, के अरे महापवित्र प्रभुलाई भन्ने गीत, महाप्रभु त्यो उहाँलाई प्रभु परमेश्वरको पवित्रतालाई बिचको मात्रै उयो दिइरहेको छ, आदर दिइरहेको छ, बिचको मात्रै, बिचको। अनि अरू संसारको मान्छेहरू, संसारको धार्मिक गुरुहरूले चाहिँ के भन्छ, परम पवित्र भनेको हुन्छ। हाम्रो परम परम पवित्र परम ईश्वरको चाहिँ लाई चाहिँ परमेश्वर भनेको छ, महापवित्र भनेको छ। अनि मलाई के अरे मलाई चाहिँ यो सियोनको गीतको शब्दहरू मलाई सच्याउनु दिनुभएको थियो। हाम्रो अब प्रेम भाइहरूले, यहाँको भाइहरूले मलाई सच्याउनु दिनुभएको थियो। पहिला दानियल दाजुले गर्नुहुन्थ्यो, अब दानियल दाजुलाई प्रभुले उठाउनु भयो। अनि दानियल दाजुले चाहिँ मलाई पहिले आँखा देखाउनु भएको छ। त्यो कुरा मैले भनेको थिएँ, म के अरे त्यो कुरा भन्यो भने धेरै समय जान्छ, म भन्दिनँ। पछि तपाईँले मेरो किताब छ, त्यो एउटा के अरे साँच्चीकै आनन्द ब्युझिसकेपछि भन्ने किताब छ। तपाईँले कुनै कहीँ पाउनुभयो भने तपाईँले पढ्न सक्नुहुन्छ। त्यसैमा लेखेको छु मेरो कसरी मेरो दानियल चाहिँ मलाई कसरी नेपालीमा मलाई उहाँले गाइड गर्नुभएको थियो, इङ्ग्लिसमा गाइड गर्नुभएको थियो। त्यसले गर्दा अनि मलाई चाहिँ यो सियोनको गीत मलाई संशोधन गर्नु, कतिवटा शब्दहरू संशोधन गर्नु दिनुभएको थियो। अनि कतिको त मैले संशोधन गर्नु पाइनँ, किनभने उहाँको चाहिँ भन्नुभयो प्रेम भाइ, दाजु उहाँको चाहिँ नगरौँ होला, उहाँ रिसाउँछ। मैले सुभाष सुब्बा पूर्णले सच्याउन आँटेको थिएँ, तर मैले एकदम उहाँको ग्रामेटिकली उहाँको अलिकति गल्ती देखेँ र पनि मलाई सच्याउनु दिनु भएन। दाजु नगर्नु होला, उसको चाहिँ ऊ अर्कै खालको छ, ऊ रिसाउँछ। अनि हाम्रो मोहन साई भाइ तपाईँहरू चिन्नुहुन्छ र उहाँ गीत पनि गाउनुहुन्छ, गीत प्रायः गीत गाउँछ। म उहाँ मेरो घरदेखि अलिक नजिकमा हुन्छ, बाइकमा हिँड्यो भनेदेखि एक मिनटमा पुग्छ उहाँको घर। हाम्रो स्थानीय हाम्रो इच्छे प्रार्थना हलमै उहाँ सेवा गर्नुहुन्छ, त्यो उहाँ प्रायः जस्तो। अनि उहाँ तल एल्सदाई हुनुहुन्छ, अनि माथि होम्समा पनि जानुहुन्छ। अनि यसरी उहाँको चाहिँ सेवा चाहिँ घरि कता घरि कता घरि कता। यसपालि पनि गीतहरू उहाँको कालिम्पोङको कन्भोकेसन गीतमा उहाँ दुईवटा गीतहरू बनाउनु भएको छ। उहाँको यो चाहिँ गीत के अरे हो, महापवित्र महापवित्र प्रभुलाई भन्ने गीत चाहिँ मैले चाहिँ वाट्सएपमा उहाँसित म कन्ट्याक्ट गरेको थिएँ। अन्त उहाँले भन्यो भने भाइ हाम्रो यो कुरा मैले बताएँ के अरे अब पवित्र महापवित्र भनेपछि हामीले परमेश्वरको पवित्रतालाई हामीले बिचको मात्रै आदर देख्छौँ, बिचको मात्रैमा हामीले त्यो स्तरमा हामीले एउटा स्तर हुन्छ होइन, बिचको स्तरमा मात्रै हामीले परमेश्वर आदर देख्छौँ। महापवित्र हुन्छ, महापवित्र होइन तर परमेश्वर परम पवित्र हुन्छ। त्यस कारण पवित्र पवित्र तिनपल्ट भनेको पवित्र, महापवित्र, परम पवित्र।